दर्शकवृन्द नमस्कार, म रूपेश ढोडारी चारकुने टेलिभिजनको टप 10 बुलेटिनमा यहाँहरू सबैलाई स्वागत छ। सुरु गरौँ टप 10 का प्रमुख खबरहरूबाट। यो वर्षको पद्मश्री पुरस्कार रद्द भएको छ। पुरस्कारका लागि छनौट भएका दुवै प्रतिभाले पुरस्कार अस्वीकार गर्ने घोषणा गरेपछि उनीहरूको इच्छालाई कदर गर्दै यस्तो निर्णयमा पुग्नु परेको समितिले विज्ञप्तिमा उल्लेख गरेको छ। पश्चिम सिडनी स्थित लिडकमको वायट पार्कमा पाँचौं टोर्नला भलिबल रनिङ कप 2020 आयोजना हुने भएको छ। थकाली सेवा समिति अस्ट्रेलियाद्वारा आयोजित उक्त प्रतियोगिता अक्टोबर 4 आइतबारका दिन हुने भएको जानकारी समितिका सचिव गजेन्द्र गौतमले दिएका छन्। लगानीका हिसाबले मेलम्ची पछिको देशकै दोस्रो ठुलो पोखरा खानेपानी सुधार आयोजनाको काम पुनः सुरु भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको रु 5 अर्ब अनुदान सहयोग र नेपाल सरकारको ऋण लगानीमा निर्माणाधीन आयोजनाको काम आगामी दशैंपछि भने पूर्ण क्षमतामा सुरु हुने जनाएको छ। रुसले बनाएको कोरोना भाइरस विरुद्धको स्पुतनिक 5 भ्याक्सिनको 2 करोड 50 लाख डोज नेपाल ल्याउने सम्झौता भएको छ। The Russian direct investment फन्डले विज्ञप्ति जारी गर्दै नेपालको ट्रिनिटी फार्मास्युटिकलसँग उक्त सम्झौता भएको जनाएको छ। ओप्पोले नेपाली बजारमा नयाँ फोन ओप्पो F17 Pro ल्याएको छ। फोनको विशेषता भनेको 5 मिनटमै चार्जमा 4 घण्टासम्म बोल्न पाइन्छ र टिकटक पनि 1 घण्टासम्म बनाउन सकिन्छ। विश्वमा कोरोनाबाट मर्नेको सङ्ख्या 10 लाख पार भएको छ। सङ्क्रमण दर भारतमा सबभन्दा धेरै। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार कोरोनाका कारण ज्यान गुमेका मध्ये झन्डै आधा जनसङ्ख्या अमेरिका, ब्राजिल र भारतबाट रहेको बताइएको छ। नेपालमा कोरोना भाइरसको PCR परीक्षण गर्नेको सङ्ख्या 10 लाख नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार मङ्गलबारसम्म 10,09,298 जनाको PCR परीक्षण गरिसकिएको छ। जसपा नेपाल निकट विद्यार्थी सङ्गठन समाजवादी विद्यार्थी युनियनले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। युनियनले एक विज्ञप्ति जारी गर्दै डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएकाले तत्काल जीवन रक्षा गर्न माग गरिएको जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनलाई 50 लाख प्रदान। भरतपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि धुर्मु सुन्तली फाउन्डेसनलाई 50 लाख रुपियाँ सहयोग प्रदान गरेको छ। वेस्टप्याक ब्याङ्कमाथि कर्पोरेट इतिहासकै सबभन्दा ठूलो जरिवाना। अस्ट्रेलियाकै सबभन्दा पुरानो ब्याङ्क वेस्टप्याकले 2 करोड 30 लाख पटक कानुन तोडेको पाइएपछि नियामक संस्था अस्ट्र्याकले अस्ट्रेलियाको व्यावसायिक इतिहासकै सबभन्दा ठूलो जरिवाना सम्बन्धी कारवाही अगाडि बढाएको छ। अस्ट्र्याकले वेस्टप्याकलाई 70 करोड 20 लाख डलर जरिवाना गराएको जनाएको छ। चारकोने टेलिभिजनको टप 10 बुलेटिन यसपटकलाई यति नै। हामी फेरि टप 10 का साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई क्यामेरामा दिपेन्द्र भट्टलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।